अमेरिकाको भर्जिनिया स्थित मनासस पार्कमा जो भएको घटना, ममता काफ्लेको यो सुनि नसक्नु घटना छ। तपाईँले देख्नुभयो सामाजिक सञ्जाल मार्फत। 30 तारिक भने आज 25 तारिक भयो, भएको घटना अहिलेसम्म 25 दिनसम्म लास पनि भेटिएको छैन। जुन उनको त्यो श्रीमान भन्ने उसले त बोल्नै खोज्दैन, म बोल्दिनँ, मेरो वकिल मार्फत मात्रै बोल्छु भन्छ। यस्तो अवस्था छ। म यो धेरै देश घुम्ने क्रममा चाहिँ हाम्रो नेपाली अथवा एसियन समाजको चाहिँ एकदमै समाजको डर मान्ने चलन के, समाजको डरले मिल्नै पर्छ, बस्नै पर्छ। छोरीको लास स्वीकार्य छ तर छोरीको डिभोर्स स्वीकार्य छैन, त्यस्तो अवस्था छ कि होइन। समाजले के भन्ला, आफन्तले के भन्ला, फलानाले के भन्ला, साथीले के भन्ला, छुट्यो अरे, अब ल मानौँ छुटेर गए पनि सबैले त्यसैले गिज्याउने, ल यसको कारणले होला होइन भनेर एकदमै त्यो बनाउने चलन छ। जस्तो युरोपमा हेरौँ, अमेरिकामा, अन्य देशमा चाहिँ मन मिलेन छुटौँ, ओके, खुसी खुसी छुटिदिरहेको हुन्छ होइन। अनि अर्को बिहे गर्ने बेला त्यो एक्स वाइफ पनि आइरहेको हुन्छ, एक्स वाइफसँग कुरा पनि भइरहेको हुन्छ। यो समाज छ। तर हाम्रो समाज चाहिँ एकदमै धेरै कन्जस्टेड भएर एकदमै समाजको डरले गर्दाखेरि आफ्नो इच्छा आवश्यकता मार्न पर्ने, कतिपय चाहिँ त्यो छुट्नै गाह्रो भएर छुट्न पनि समाजको डर भयो, नछुटौँ मिल्दैन भने टाढा टाढा बसिरहेको अवस्था पनि छ। एक आफूले पीडा दिएर समाजलाई खुसी पार्नको लागि आफूलाई पीडा दिएर बसिरहेको यो अवस्था चाहिँ छ। यो हामीले चेन्ज गर्नुपर्छ। यो नेपालमा, एसियामा हामीलाई टाइम चाहिँ लाग्छ, लाग्न चाहिँ होइन, तर हामीले यो कुरालाई चेन्ज गर्नु।